हामीले जिन्दगीमा धेरै कुराहरू हुन्छ, जस्तो हामी कतै जान्छौँ, घुम्छौँ होइन, मुभी हेर्छौँ है। फर इक्जाम्पल मुभी, हामी मुभी हेरेका कुराहरू, हिरो को थियो, हिरोइन को थियो, कतिखेर फाइट हुन्छ, हामी एकचोटि मुभी हेरेपछि त्यो हेर्न चाहँदैनौँ नि, किनभने हामीलाई त्यसका सबै दृश्य परिदृश्य याद हुन्छन् है। अनि मलाई चाहिँ यो आजको यो अहिले भर्खरै म्यामले किन मुभीको कुरा गर्नुभयो, भर्खरै किन दृश्य परिदृश्यको कुरा गर्नुभयो भनेपछि त्यो के हो भनेपछि अहिले मैले भिडियो बनाउने क्रममा चाहिँ धेरैजनाको कमेन्ट्समा चाहिँ रिभिजन गर्ने कसरी अथवा पढेको कुरा हामी बिर्सिन्छौँ भन्ने खालको विषयवस्तु रहेको कारणले गर्दा आजको भिडियो चाहिँ मेरो यो पढेको कुरा कसरी सजिलै सम्झिने र धेरै लङ टर्मसम्म कसरी सम्झिने भन्ने हिसाबमा केन्द्रीकृत रहेको छ। सम्पूर्ण नमस्कार, मेरो नाम विपना गिरी अनि म चाहिँ आजभन्दा केही समय अगाडिबाट भिडियोहरू बनाउँदै आएको छु, तर बिचमा बनाएको थिइनँ किनभने चाहिँ अलिकति कार्यव्यस्त पनि भयो अनि समय पनि दिन नभएको कारणले गर्दा भिडियो बनाएको थिएन। र सबैजनाले भिडियो खै भिडियो खै भन्नुभयो, हामी भिडियोको प्रतीक्षामा छौँ म्याम, धेरै बहुउपयोगी भएको छ। योभन्दा अगाडि मैले ब्याङ्कको पनि बनाएको थिएँ अनि म चाहिँ निजामती क्षेत्रको मान्छे हो, तर मैले ब्याङ्कको पनि परीक्षा दिएको भएर मलाई आएको जति सक्दो मैले हजुरहरूलाई चाहिँ हजुरहरूको कमेन्ट्समा धेरै रिक्वेस्ट आएको भएर मैले सक्दो प्रयास गरेको छु। धेरै अरू फ्याकल्टीको सर म्यामले पनि प्लिज एकचोटि बनाइदिनु न, रिभ्यू गरिदिनु न भन्नुभएको छ। म थप त्यसको बारेमा पनि बुझेर चाहिँ भिडियो बनाउने नै छु, त्यसको लागि म बाचा गर्छु र धेरै माया दिनुभएकोमा धेरै कृतज्ञ पनि छु। मैले अघि नै भनेको कुरामा जस्तो हामी कुनै मुभी हेर्छौँ, कहीँ जान्छौँ, मेलामा जान्छौँ अथवा कहीँ जान्छौँ, मलाई अझै याद छ कि अस्ति भर्खर एउटा महोत्सवमा गएको थिएँ, मलाई कुन ठाउँमा के छ भनेर सबै याद थियो है। तर हामीले पढेका कुराहरू के धेरैजना विद्यार्थीले हामी पढ्छौँ म्याम, पढ्दा पढ्दा निन्द्रा लाग्छ, मन आत्तिन्छ, पढ्न मन लाग्दैन, मोबाइलमा ध्यान जान्छ, त्यसपछि गएर हामीले चाहिँ पढेको कुरा बिर्सिन्नौँ। पढ्न त मैले पढिरहेको छु म्याम, मलाई धेरै कमेन्ट्समा कस्तो आएको थियो भने चाहिँ म्याम मैले दिनभरि पढ्छु, मलाई पढेको कुरा पढिन्जेलसम्म याद हुन्छ, त्यसपछि मैले बिर्सिन्छु, मैले बिर्सिहाल्छु। मैले एउटा मात्रै प्रश्न सोध्छु तपाईँहरूलाई, यहाँ अहिले भिडियो हेरिराख्नु भएको सर म्याम पक्कै पनि लोकसेवा प्रेमी हुनुहुन्छ र पढ्ने विद्यार्थी हुनुहुन्छ, आजको भिडियो सबैजनालाई काम लाग्छ है। अनि तपाईँहरूलाई कतिजनालाई एबिसिडी याद छ, क ख ग घ कतिजनालाई याद छ, कसैलाई याद छ भने मलाई याद छ भन्नु होला। सकभर 100मा 79.9999% व्यक्तिलाई चाहिँ एबिसिडी याद भएको हुन्छ है। अब 0.001 चाहिँ मैले प्रोभाबिलिटीको हिसाबमा भनेको, भनेपछि सबैलाई याद हुन्छ, किनभने त्यो हामी सानोमा एबिसिडी पढ्यौँ, त्यसैसँग सेन्टेन्स बनायौँ, त्यसैसँग वर्ड बनायौँ, त्यसका इक्जाम्पलहरू लेख्यौँ र हामीले त्यसलाई रिभिजन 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 जस्तो आरबाट रिभिजन भएको छ, त्यसरी हामी त्यसमा लागि परेका छौँ, त्यो कुरा हामी दैनिकी रूपमा युज गरेर आएका छौँ, त्यही भएर हामी त्यो बिर्सिँदैनौँ। त्यस्तै गरेर तपाईँहरू कुनै किताब पढ्नु भएको छ भनेपछि त्यसलाई चाहिँ तपाईँहरूले नबिर्सिनुको अर्थ, दिमागमै क्याप्चर गरेर राख्नुको अर्थ चाहिँ के हुन्छ भने चाहिँ कसैलाई पनि यहाँ एकैचोटि पढ्दाखेरि आउँदैन है सर म्याम। म आफै पनि भन्छु, मलाई एकचोटि पढ्दा कन्सेप्ट चाहिँ मलाई क्लियर हुन्छ, तर एकैचोटि पढ्दा ठ्याक्क किताबमा जस्तो छ त्यस्तो हुबहु याद हुँदैन। धेरै परीक्षा दिएर धेरै पढेर मात्र दिमागमा जस्ताको त्यस्तै याद हुने अझै हुँदैन है। ह्युमन नेचर हो, केही न केही आफूले थप्ने केही न केही घटाउने चाहिँ हुन्छ है। त्यही भएर पहिलो सुरु दिमागलाई आफूलाई कन्भिन्स गर्नुहोस् कि जस्ताको तस्तै नभए पनि मैले कन्सेप्ट चाहिँ बुझ्छु भनेर है। त्यसको लागि फर्स्टमा तपाईँहरूले के गर्नुपर्छ, कुनै पनि किताब पढिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ, पहिला सर्र हेर्नु होला है। पहिला स्क्यानिङ गर्ने हो, कहाँ के छ, कुन च्याप्टरमा के छ होइन। जस्तो मानव संविधानको यो दफामा यो छ भने सर्लक्क तपाईँहरूले चाहिँ त्यो दफाहरू, तपाईँहरूले चाहिँ धाराहरू होइन, 308 धाराहरूमा यो धारामा 36 धारामा खाद्य छ, 25 धारामा सम्पत्तिको हक छ, यस्तै यस्तै कुराहरू तपाईँले इम्पोर्टेन्ट कुराहरू चाहिँ बालबालिकाको 39मा छ, त्यो हिसाबले चाहिँ तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। अनि त्यसपछि त्यो हिसाबले स्क्यानिङ गर्नु, स्क्यानिङ गरिसकेपछि पढ्दा पढ्दै हातमा पेन अथवा कलम लिएर चाहिँ जानु होला, अन्डरलाइन गर्नु होला होइन। त्यो तपाईँको स्क्यानिङ गर्ने तरिका हो। स्क्यानिङ गरेपछि के हुन्छ, दिमागले चाहिँ के गर्छ, युज टु हुन्छ कि त्यसलाई चिनजान परिचित हुन्छ। जस्तो कुनै एउटा नयाँ व्यक्ति कहीँ आउनुहुन्छ अनि हामी एकैचोटि गफगाफ गर्न सक्दैनौँ, पहिला तपाईँको घर कहाँ, तपाईँको ठाउँ कहाँ, कता जागिरी हुनुहुन्छ अथवा कता बिजनेस गर्दै हुनुहुन्छ, सानो सानो कुराहरूबाट हामी अझै विस्तृतमा गएर पछि फ्रेन्डबाट बेस्ट फ्रेन्ड हुन्छौँ नि, हो त्यस्तै गरेर किताबलाई पनि पहिला तपाईँहरू फ्रेन्ड हुनु होला है। पहिला फ्रेन्ड हुनु होला, अनि त्यो तपाईँको बेस्ट फ्रेन्ड हुन्छ, तपाईँको सोलमेट हुन्छ, सबै जिन्दगी त्यसले बदलिदिन्छ है। त्यही भएर पहिला सुरु चाहिँ तपाईँहरूले चाहिँ स्क्यानिङ गर्नु होला। स्क्यानिङ गरिसकेपछि तपाईँले चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू अन्डरलाइन गर्नु होला, अनि फेरि एकचोटि त्यही च्याप्टर है, त्यही च्याप्टर चाहिँ रिभिजिट गर्नु होला है कि पढिसकेपछि त्यसको लागि अर्को रुल हुन्छ, एउटा 10 मिनट्स रुल हुन्छ। पहिला स्क्यानिङ गर्नुहोस्, स्क्यानिङ गरेर पुरै एउटा च्याप्टर चाहिँ हेर्नुहोस्। स्क्यानिङ गरेर च्याप्टर हेरिसकेपछि तपाईँले फेरि एउटा 10 मिनट्स रुल हुन्छ कि त्यो भनेको तपाईँले चाहे 2-3 घन्टा सुरुमा कुनै पनि सब्जेक्ट पढ्दाखेरि यहाँ सबैजनालाई त्यो भएको छ, मलाई पनि हुन्छ, एउटा कुनै सब्जेक्ट अथवा कुनै टपिक पढ्दाखेरि चाहिँ 3-4 घन्टा लागिहाल्छ कि सुरुको सुरुमा है, भेरी फर्स्ट इनिसियलमा एकदमै प्र्याक्टिकल कुरा भनिरहेको छु, मलाई भएको कुरा तपाईँहरूलाई भनिरहेको छु, किनभने विद्यार्थीको मन, विद्यार्थीको स्वभाव सबैको एकै नासको हुन्छ, मात्र उसले कति समय दिन सक्छले निर्धारण गर्छ कि उसले कति प्रतीक्षा गर्छ है। त्यो हिसाबले चाहिँ तपाईँले त्यो पढिसकेपछि एउटा 10 मिनट रुल हुन्छ भनेको तपाईँहरूले चाहिँ त्यो पढिसकेको 3-4 घन्टा लाएर पढेको कुरालाई त्यो तपाईँले अन्डरलाइन गरेको कुरालाई फेरि रिभिजिट गरेर चाहिँ मैले के के लाएँ, ओहो यो चाहिँ धारा 36 मा चाहिँ खाद्यको रहेछ, 25 मा चाहिँ सम्पत्तिको रहेछ, त्यसपछि गएर प्रारम्भिकमा चाहिँ यस्तो कुरा लेखेको रहेछ, यसको चाहिँ 2 मा चाहिँ नागरिकताको रहेछ भनेर त्यो 10 मिनट रुलमा तपाईँले 5-6 वटा कुरा चाहिँ तपाईँले दिमागमा उत्तिखेर बस्छ, अन the spot बस्छ। आजै गर्नु होला, प्र्याक्टिस गर्नु होला, गरेपछि फेरि भिडियो हेरेर म्याम यो हामीलाई लागू भयो पनि भन्नु होला, किनभने मैले भनेका कुराहरू हजुरलाई धेरै चाहिँ लागू भएको छ, किनभने मैले आफैले लागू गरेर त्यो अपनाएर चाहिँ फाइदामा मलाई भएको भएर तपाईँलाई यहाँ सेयर गरेको है। अनि 10 मिनट्स पछि तपाईँले अर्को के गर्नुहुन्छ, यसलाई भनिन्छ हामीले सर्ट टर्म रिभिजन, के भर्खरको कुरा भर्खरै पढेर दिमागमा उत्तिखेर राख्ने। अब यही कुरालाई तपाईँले चाहिँ लङ टर्मसम्म दिगोसँग कसरी राख्ने भन्ने हिसाबमा चाहिँ तपाईँहरू जानुपर्छ कि जस्तो आज पढेको कुरा तपाईँले फेरि भोलि नयाँ च्याप्टर स्टार्ट गर्दाखेरि फेरि त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, ओहो मैले हिजो यो पढेको थिएँ नि यो, अनि रिलेट गर्नुलाई हिजो यो पढेँ आज मैले यो। अनि अर्को कुरा आउँछ तपाईँहरूको चाहिँ चौथोमा आउँछ तपाईँहरूको रिलेट गरेर चेन बनाएर चल्ने, ओहो आज संविधान पढेँ म भोलि चाहिँ संविधानको विकास क्रम पढ्छु, त्यसपछि गएर संविधान पुरानो संविधान र नयाँ संविधान, जस्तो पुरानो र अहिलेको मौलिक हक चाहिँ 10वटा थपेको छ, किन थपियो त त्यो, के छन् यसका प्रावधानहरू भनेर एउटा सब्जेक्टबाट एउटै संविधानबाट तपाईँलाई अहिले टेक्निकल प्लस नन टेक्निकल दुइटैलाई काम लाग्छ है। तपाईँहरूले चाहिँ यो कुराहरू मैले भनिराख्दाखेरि यो कुराहरू तपाईँले पढिराख्नुपर्छ, कतिवटा थपियो, किन थपियो होइन, के का लागि थपियो, तपाईँलाई यो थपिन सान्दर्भिक लाग्छ कि लाग्दैन भन्ने जस्ता प्रश्नहरू आउँछन्। त्यही भएर पहिला संविधानको कन्टेन्ट पनि 72को, त्यसपछि गएर तपाईँहरूले चाहिँ यसमा के के प्रावधानहरू छन् पहिला सरर तपाईँहरूले चाहिँ धाराहरू मात्रै याद गर्ने, त्यसपछि भित्र भएका दफा उपदफामा जाने होइन, इम्पोर्टेन्ट भएको जस्तो महिलाको हक सम्बन्धी के के प्रावधानहरू राखेका छन्, बालबालिकाको लागि के के प्रावधान राखेको छ, गोपनीयता हकको लागि के के प्रावधानहरू राखेका छन्, त्यो विषयवस्तुमा जानुभयो भने सहज हुन्छ है। अनि यो भिडियो चाहिँ अझ 2 in 1 छ, संविधानको कुरा कसरी पढ्ने भन्ने पनि मैले भनिरहेको छु है। अनि त्यसपछि चाहिँ तपाईँहरूको त्यो भइसकेपछि अर्को दिनमा ओहो यो त यसरी रिलेट गर्ने भनेर मैले एउटा रिलेट गर्ने तरिका मात्रै भनेको छु है तपाईँहरूलाई। हिजो पढेको कुरा हिजो पनि रिभिजन गर्ने र आज पढ्नुभन्दा नयाँ कुरा गर्नुभन्दा अगाडि अगाडि पढ्ने, त्यो भएपछि तपाईँहरूलाई केही कुरा याद हुन्छ। जब दिमागमा पढेको कुरा याद हुन थाल्छ नि, दिमागमा बस्छ नि, यसरी आँखा चिम्म गर्दा अँ मलाई यो याद भयो, यो त धारा 36 मा थियो खाद्य, अनि त्यसो तपाईँहरूको चाहिँ यसरी बालबालिकाको हक थियो, यसरी चाहिँ गोपनीयताको हक थियो होइन। तपाईँ यस्तो यस्तो कुरा याद भइसकेपछि ऐनका कुराहरू याद भइसकेपछि तपाईँको दिमागमा के हुन्छ, अलिकति सेल्फ मोरलाइज भन्ने कुरा डेभलप हुन्छ कि ह्याप्पी हर्मोन डेभलप भइदिन्छ कि त्यसले तपाईँलाई याद गर्न अझै सहजीकरण गर्छ है। अनि जब आज एउटा कुरा याद भयो नि तब तपाईँको दिमागमा त्यो झ्याउ लाग्ने, निन्द्रा लाग्ने, मोबाइल हेर्न मन लाग्ने हुन्न। किताब हेरौँ हेरौँ, किताब पढौँ पढौँ, के रहेछ त आज नयाँ। जहिले पनि किताब खोल्नुभन्दा अगाडि म यो पढेर चाहिँ खतरनाक मान्छे बन्नेवाला छु, मलाई ज्ञान हुन्छ, विवेक हुन्छ, सबैले मलाई सम्मान गर्छन्, म चाहिँ राम्रो ठाउँमा जान्छु, मेरो भविष्य एकदमै उज्जवल हुन्छ भन्ने हिसाबले सेल्फ मोटिभेट भएर चाहिँ किताब खोल्नुभयो भने त्यसले तपाईँलाई पढ्न ऊर्जा दिन्छ, पोजिटिभ एनर्जी दिन्छ है। त्यसपछि तपाईँहरूले जहिले पनि पढ्दाखेरि उत्तिखेर पढेको कुरा मजाले आँखा त्यो अब किताबमा त याद हुन थाल्यो हजुरहरूलाई होइन, याद भइसकेपछि सट्ट किताब बन्द गर्ने, आँखा पछिमा गएर मेमोराइज गर्ने कोसिस गर्नु होला, भिजुअलाइज गर्नु होला। भिजुअलाइज गरेपछि रिभिजनको लागि एकदमै सजिलो हुन्छ तपाईँलाई, त्यो पुगिन्छ कि किताबको पाना पानामा आफै हिँडेर हिँडेर देखेर बोले जस्तो हुन्छ कि हुन्छ, त्यो अनुभव हुन्छ, मलाई हुन्छ भनेपछि तपाईँहरूलाई पनि पक्कै हुन्छ है। अनि त्यसपछि तपाईँहरूले त्यो पढ्ने जाने क्रममा चाहिँ जब एउटा कुरा याद हुँदै जान्छ अनि मोटिभेट आउँछ कि ओहो मलाई यो याद भयो, म अर्को पनि पढ्छु, त्यो पनि याद हुन्छ। त्यो तपाईँहरूको दिमाग अचानक तेज भएको होइन, तपाईँमा आएको नयाँ खालको ऊर्जा, सकारात्मक ऊर्जा है, त्यसले चाहिँ के गर्छ, एफर्मेसन गरिदिन्छ कि राम्रो राम्रो कुरा सोच्ने, राम्रो राम्रो कुराहरू लिने, म त गर्न सक्छु नि, म सक्छु, म किन सक्दिनँ, म सक्छु भनेर हरेक दिन स्टार्ट गर्दाखेरि डेफिनेटली सक्नुहुन्छ, त्यो म अस्योर गर्छु। ट्राई गर्नु होला, भयो भने म्याम भयो भनेर पनि यसमा कमेन्ट गरिदिनु होला है। त्यसपछि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ बोर लाग्छ नि, पढ्दा पढ्दै हाई आउँछ, मलाई नै आउँछ। अनि मैले के गर्छु थाहा छ, हामी त दुईटा श्रीमान श्रीमती तयारी गर्ने, अनि त्यसपछि गएर जोड जोडले चिच्याएर यो संविधान 2072 हो, अहिले पनि चिच्याएको आवाज आयो होला नि होइन, यो संविधान 2072 हो, त्यसपछि गएर चाहिँ यसमा यो यो प्रावधान छ, अथवा चाहिँ मैले अब भ्रष्टाचार निवारण ऐन पढिरहेको छु भने भ्रष्टाचार निवारण ऐन 2059 यो चाहिँ राजा ज्ञानेन्द्रको पालामा भएको थियो, त्यतिखेर नै लागू भएको थिएन भनेर यसरी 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 पढ्दाखेरि चाहिँ के हुन्छ भनेपछि दिमागले, कानले, मुखले जब हुन्छ नि, मैले एउटा तपाईँलाई ल पनि भन्छु, जुन कुरा पढेको हुन्छ त्यो कुरा 10% याद हुन्छ, जुन कुरा सुन्छौँ त्यो कुरा 20 हुन्छ, जुन कुरा देख्छौँ त्यो 30 हुन्छ, जुन कुरा बोल्दै र सुन्छौँ त्यो 50 हुन्छ भने जुन कुरा लेख्दै पढ्छौँ त्यो 70 हुन्छ र जुन कुरा अरूलाई बुझाउँछौँ भने त्यो फेरि 90% हुन्छ र जुन कुरा तपाईँले इक्जाममा पारित गर्नुहुन्छ त्यो 100% हुन्छ के। त्यो कुरा चाहिँ तपाईँले फलो गर्नु होला है। त्यो भइसकेपछि के हुन्छ नि, अब बोलिरहेछ होइन, आफूले बोलिरहेछ, देखि पनि रहेछ, सुनि पनि रहेछ भने चाहिँ त्यही आयो तपाईँको 60% भनेपछि त्यो कुरा लागु गरेपछि तपाईँले ठ्याक्क फेरि बन्द गरेर रिभाइज गर्नुहुन्छ भने तपाईँलाई बोर पनि लाग्दैन क्या। आफ्नो आवाज आफै सुन्दाखेरि छिटो याद पनि हुन्छ। त्यो चाहिँ रिसर्चले भनेको कुरा हो, मैले मात्रै भनेको छैन, रिसर्चले हो, तर आफ्नो व्यक्तिगत जीवनमा लागू गर्दा चाहिँ फरक चाहिँ मैले पाएको छु है। बोर लाग्दा जोर जोरले पढ्ने, तर यति मात्र शर्त छ कि पढ्न मन चाहिँ बनाउनु पर्यो तपाईँले नै है। यो पढ्ने कुरा चाहिँ मैले सक्छु, मबाट हुन्छ भन्ने हिसाब चाहिँ हजुरहरूले नै बनाउनु पर्छ, सकिन्छ पनि है। त्यसपछि तपाईँहरूले के भन्नु, जोर जोरले पढेपछि ठिक हुन्छ। कहिलेकाहीँ बोर लाग्छ होइन, छैटौँ कुरामा चाहिँ म आएको छु, कहिलेकाहीँ पढ्दाखेरि बोर लाग्छ। बोर लागेको बेलामा तपाईँ सधैँ एकै ठाउँमा बसेर पढ्दाखेरि के हुन्छ भने चाहिँ मोनोटोनस हुन्छ कि हामीले सधैँ एकै नासको कपडा लाउँदा, सिरियल एउटै खालको ट्र्याकमा जाँदाखेरि मलाई हुन्छ कि कुनै सिरियल हेरिरहेको छु, एकै नासको एपिसोड गर्छ, कुनै रोमाञ्चक नै छैन एपिसोड, कुनै कमेडी नै छैन चाहिँ बोर लाग्छ कि। त्यही भएर जिन्दगीमा पनि रङ भर्नुपर्छ कि, किताबहरू पढ्ने बेलामा पनि किताबमा रङ दिनुपर्छ, किताबलाई पखेटा दिनुपर्छ, अनि बल्ल त्यसले उडान दिन्छ। कसरी दिने पखेटा, जोडेर दिने कि के दिने भन्ने आउला होइन। तर एकै ठाउँमा बसेर पढ्नु भएको छ भने तपाईँहरू उठ्नुहोस्, उठेर कोठैमै ओहोर दोहोरो गरेर पढ्नुहोस्, एकैछिन मोबाइलमा भजन सुन्नुहोस् अथवा गीत सुन्नुहोस्, जुन मनपर्छ आनन्दले रिल्याक्स भएर 5-6 वटा गीत सुन्नुहोस्, आनन्दले सक्नुहुन्छ भने दुईटा गीत सुन्दै तपाईँहरूको मुड फ्रेस हुन्छ। आजै लागू गर्नु होला, हुन्छ है, त्यो मुड फ्रेस हुन्छ। गीत मजाले, कसैलाई रोमान्टिक गीत मनपर्छ रोमान्टिक लाउनुहोस्, कसैलाई एकदम सुदिङ गीत चाहिँ सुन्नु होला है। धेरै हाइपर एक्टिभ गीत सुन्नु भने दिमाग एक्टिभेट हुन्छ कि तपाईँको दिमाग चाहिँ एकदम रेस्टमा जाने खालको गीत सुन्ने, सँगसँगै गुनगुनाउने, आनन्द लामो लामो सास लिने, त्यसपछि म सक्छु, म किन सक्दिनँ, सबै दुनियाँ पढिरहेछ, म किन सक्दिनँ, म पनि सक्छु भन्ने हिसाबले जानुभयो भने दिमाग त के तपाईँको सबै संसारले नै तपाईँले भनेको कुरा मान्छ कि है। त्यसपछि त्यो हिसाबले तपाईँले जानुभयो भने तपाईँलाई बोर पनि लाग्दैन, तपाईँहरूलाई चाहिँ पढ्न मन लाग्छ। अनि एउटा कुरा मैले भने, आजको दिनमा तपाईँलाई एउटा शब्द पनि याद हुन्छ भने तपाईँले आफूलाई चाहिँ थपथपाएर स्याबास, हिजो त मलाई यो थाहाको थिएन, आज चाहिँ तपाईँहरूलाई चाहिँ नेपालको संविधान 2072 भन्ने याद भयो भने पनि हिजोको दिनमा याद थियो त? थिएन, थिएन नि होइन। त्यही भएर आजको दिनमा याद भएको छ भने कङ्ग्रेचुलेसन्स, वेल डन, आफैले आफैलाई प्रोत्साहन दिने। अनि सधैँ सातौं कुरा, सधैँ आफूलाई चाहिँ माया गर्ने। Self loving is a very very important key for your bright and prosperous successful future के। तपाईँहरूको एकदमै दिगो सक्सेसफुल फ्युचरको लागि चाहिँ तपाईँले self love and self respect is very very essential है। सधैँ ऐना हेरेर म यो ड्रेसमा हुने हो नि, म आफूलाई हेर्थेँ कि सधैँ निजामतीको ड्रेसमा हेर्थेँ, हेर्नुहोस् त भइ पनि हालेँ। तपाईँहरू पनि हुनुहुन्छ के है, तपाईँहरू हुनुहुन्छ भनेर आजको भिडियो बनाएको। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ के हुन्छ भने चाहिँ ओहो मैले गर्न सक्छु है, स्माइल गरेर आजको दिन मेरो एकदम बेस्ट जान्छ, आजै ट्राई गर्नु होला। ऐना हेरेर आफूलाई चाहिँ म आज यति कन्टेन्ट पढ्छु, मेरो आजको दिन एकदमै राम्रो जान्छ, म आज एकदमै खुसी हुन्छु, आज मैले सोचेको काम सबै time to time time to time गर्छु र मलाई केही नयाँ कुरा पनि याद हुन्छ भन्नुहोस्, पक्कै पनि 100% याद हुन्छ है। त्यही नोटमा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको दिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि तपाईँहरूलाई चाहिँ मैले अर्को कुनै कुरा गर्न चाहेँ, म चाहिँ अब कृषि प्रसार अधिकृत भएको कारणले गर्दा अधिकृत भइसकेपछि अर्को थर्ड सपना पनि मैले भनेको थिएँ हजुरहरूलाई। हजुरहरूको मायाले सदाचारी यत्रो माया धेरै दिनुभएको छ, त्यसले चाहिँ हाम्रो संस्था पनि राम्रोसँग चलिरहेको छ। मेरो सरको संस्था मानवी शैक्षिक संस्था, हाम्रो मानवी एजुकेसन इन्स्टिच्युट हो। अनि हामीले चाहिँ अहिले कोशी विशेष र गण्डकी विशेष कमान्डो क्लासेसहरू पनि चलाइरहेका छौँ। अनि तपाईँहरूलाई चाहिँ जोडिन मन लागेको छ भने कोही पनि यहाँ चाहिँ एग्रिकल्चरसँग रिलेटेड अफिसर जेटी जेटिएको तयारीमा हुनुहुन्छ भने अहिले धेरै विज्ञापनहरू खुलिरहेको छ। हाम्रो संस्थाले तपाईँहरूलाई चाहिँ पक्कै पनि सफलताको शिखरमा चाहिँ पक्कै पनि पुर्याउँछ, किनभने चाहिँ आफूले गरेको सङ्घर्ष तपाईँहरूसँग बाँड्दै तपाईँहरूलाई चाहिँ त्यति दुःख नहोस् भन्ने हिसाबले चाहिँ यो संस्था चलाइएको। स्टुडेन्ट मोटिभ नै छ, स्टुडेन्ट ओरिएन्टेड नै छ। सक्दो तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने कोही हुनुहुन्छ भने त्यसमा कनेक्ट हुन सक्ने प्लिज चाहिँ त्यसमा चाहिँ म डिस्क्रिप्सन बक्समा चाहिँ त्यसको डिटेल्सहरू राखिदिन्छु, त्यो डिटेल्सहरूमा चाहिँ कन्ट्याक्ट गर्नु होला। मानवी एजुकेसन इन्स्टिच्युट हो। मैले यो भिडियोमा राख्नु कारण के भने चाहिँ मलाई धेरैजनाले चाहिँ म्याम एग्रिकल्चरको लागि हजुरले क्लास लिनुहुन्छ, कता लिनुहुन्छ भन्ने धेरै क्वेसन्सहरू आएको कारणले गर्दाखेरि मैले भिडियोमा चाहिँ छिटो सर्कुलेट होला, सबैजना चाहिँ कतिको हातमा यो छिटो पुगेपछि के थाहा छिटै नियुक्ति पत्र आइहाल्छ कि भनेर चाहिँ।
छ। यति चाहिँ विश्वास छ कि मैले आफ्नो नाम निकालेँ भने चाहिँ हजुरहरूको नाम निकाल्नमा पक्कै पनि मेरो सकारात्मक भूमिका रहनेछ, मैले सक्दो सहयोग गर्न सक्छु भन्ने अपेक्षाले चाहिँ बनाइरहेको हुन्छु र थप चाहिँ मोटिभेसनको लागि भिडियोजहरू पनि बनाउँछु। आगामी दिनमा तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ त्यही अनुसारको भिडियो बनाउने बाचा गर्दै आजको भिडियोबाट म अन्त्य चाहन्छु। र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने भिडियो प्लिज सबै हेर्नुहोला अनि मनपर्छ भने लाइक गर्नुहोला अनि कस्ता भिडियोहरू चाहिन्छन् भनेर चाहिँ मैले कमेन्ट बक्सको ढोका सधैँ नै खोलिरहेको हुन्छु। अहिले त झन् पुरै झिलिमिली बत्तीका साथ तपाईँहरूको कमेन्टको लागि चाहिँ त्यो कसरी सुसज्जित हुन्छ भनेर वेटिङमा छु। अलिकति भिडियो आउन ढिलो भयो, निराश चाहिँ नभइदिनु होला। म चाहिँ तपाईँहरूले कमेन्ट लेख्ने बित्तिकै म चाहिँ बनाइरहेको हुन्छु भिडियो। कहिलेकाहीँ कार्यव्यस्तताले पाउँदिनँ। कस्तो खालको भिडियो चाहिन्छ मैले सक्दोसम्म आफ्नो शिक्षाले, आफ्नो अध्ययनले र आफ्नो चाहिँ क्षमताले भ्याएसम्म मैले भिडियो बनाएर हजुरहरूलाई चाहिँ पक्कै पनि मोटिभेसन दिने काम चाहिँ निरन्तर गर्छु। आगामी दिनमा कन्टेन्ट वाइज पनि म भिडियो बनाउँछु। तपाईँहरूले भन्नुहुन्छ भने जस्तो संविधान पढ्ने कसरी, सोह्र योजना पढ्ने कसरी, भ्रष्टाचार निवारण पढ्ने कसरी, ब्याङ्कका कुराहरू होइन। किनभने चाहिँ कस्तो हुन्छ भने चाहिँ आफूले पढ्दाखेरि केही कुराहरू आफूले महसुस गरिएको हुन्छ कि। अनि सबैभन्दा बेस्ट पार्ट भनेको मलाई चाहिँ नयाँ कुराहरू पढ्न, नयाँ कुराहरू सिक्न, सेयर गर्न एकदमै मनपर्ने मेरो प्यासन पनि हो, रमाइलो पनि हो। हजुरहरूसँग कम्युनिकेट गर्दा मलाई आफै एकदमै आनन्द पनि आउँछ। अनि धेरै धेरै कृतज्ञ छु हजुरको माया सम्मानको लागि। अनि के कस्ता भिडियो चाहिन्छन् प्लिज कमेन्ट गर्नु होला। त्यति भन्दै आजको लागि मैले बिदा चाहेँ। सबैजनामा सकारात्मक ऊर्जा होस्। अझ नयाँ वर्षको 2025 को त मैले शुभकामना दिन बिर्सेछु, सरी फर that. नयाँ वर्ष 2025 को अङ्ग्रेजी नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। र यसमा पनि जनवरी 1 भनेर चाहिँ के दिवस मनाइन्छ भनेर लोकसेवा बारम्बार सोधिन्छ, टोपी दिवस मनाइन्छ भनेर पनि बुझ्नु होला। पोसाक दिवस पनि भनिन्छ त्यसलाई, त्यो पनि आएको प्रश्न हो। त्यही भएर अहिले त्यहीसँग सन्दर्भ भएर जोडेर यसरी नै जोडेर पढ्नुपर्ने हुन्छ हजुरले, कहिले पनि बिर्सिनुहुन्न त्यसपछि। अनि thank you so much सबैजनालाई आगामी दिनहरूको लागि, आगामी चरणहरूको लागि परीक्षा दिँदै हुनुहुन्छ भने धेरै धेरै शुभकामना र अग्रिममै तपाईँहरूलाई ह्युज ह्युज कङ्ग्रेचुलेसन्स र सबैजनाको सपना छिटै साकार होस्, यो नयाँ वर्षले धेरै कुराहरू सजाउँदै तपाईँहरूलाई खुसियाली प्रदान गरोस् भन्दै आजको भिडियोबाट म बिदा चाहेँ। धन्यवाद। Thank you so much.